सो फाइनली यहाँको चाहिँ अहिले बलिन सक्यो हाम्रो साथीहरू। ओए, कस्तो राम्रो देखिरहेको छ यहाँ त, आम्मामा। सो तपाईँहरू देख्न सक्नुहुन्छ नि, एकजना बहिनी चाहिँ यहाँ बसिरहेको छ। के खानु? Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लग चाहिँ मैले धेरै नै दिन पछाडि बनाइरहेको छु। आज धेरै दिन भन्दा पनि अति नै धेरै दिन भइसक्यो होइन, अलमोस्ट 35 दिन जति भइसक्यो होला मैले भिडियोहरू केही नहालेको। मैले युट्युबमा केही पनि हालेको छैन, म आफूले पनि बनाएको छैन, मैले क्यामेरै चलाएको छैन क्या, जस्ट टेक रेस्ट लिएको थिएँ मैले। सो फाइनली अनि अहिले चाहिँ अब फेरि ब्याक टु भ्लगमा आइपुगेँ धेरै दिन पछाडि। अनि मजा पनि आइरहेछ साथीहरू, हल्का अनौठो अनौठो फिल पनि लागिरहेछ। हिजो भर्खर कपाल काट्दै यसो मग हानिदिएको है, नयाँ नयाँ कट हो, मैले अहिलेसम्म यस्तो कट काटेको थिइनँ। एकदम लामो देखिरहेको छ होइन, कपाल त हुन त लामो छ, तर यतातिर साइडतिर यस्तो गरेर चाहिँ मैले हल्का यसो भाले कट साथीहरू। सो भ्लगमा मैले चाहिँ धेरै दिन भइसकेको थियो मैले टाइम नदिएको, त्यसैले चाहिँ अहिले चाहिँ मैले रेस्टुरेन्टलाई टाइम दिइरहेको थिएँ। सो फाइनली मैले पनि आफ्नो रेस्टुरेन्टलाई पनि कम्प्लिट गरिसकेँ, तर ओपनिङ हुन अझै नै धेरै बाँकी छ है, किनकि यो जेठ भयो, असार पनि लाग्नुपर्ने छ। जेठमा ओपनिङ हुँदैन किनकि पूजापाठ गर्न मिल्दैन साथीहरू। सो अनि अहिले चाहिँ हाम्रो चाहिँ रेस्टुरेन्ट भिजिट गर्छु म। अब डेली रुटिन मजा आइरहेछ, म रेस्टुरेन्टमा बसेर काम गरिरहेको छु साथीहरू। म रेस्टुरेन्टमा बसेर लिटरली कामै बसिरहेको छु क्या, कामै गरेर बसिरहेको छु क्या। सो यो तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ, माथिको डोमहरू देख्न सक्नुहुन्छ। अनि यतातिर यहाँ हुँ सानोतिनो यत्रो छ जमिनहरू है। लास्ट टाइम तपाईँहरूलाई देखाएर मैले केराहरू रोपेको थिएँ साथीहरू, अहिले यस्तो भइसक्यो केराहरूलाई। हुन्छ नि, पहिले रोपेको थिएँ नि त, भ्लगहरू बनाएको थिएँ, तर यति छिटो ग्रो भइसकेको छ, यति छिटो ग्रो भइरहेछ, मजा आइरहेछ त्यो देखेर, आफूलाई पनि देखेर चाहिँ दामी खालको फिल भइरहेछ क्या। सो त्यही नै हो, केराहरू त यति छिटो ग्रो भइरहेछ, यति छिटो ग्रो हुन्छ भनेर त मैले सोचेको पनि थिइनँ क्या, यति छिटो ग्रो हुँदो रहेछ केराहरू। सो मेवाहरू पनि रोपिरहेको छु, किनकि फास्ट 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 ग्रोहरू चाहिन्छ नि त मेवाहरू। यहाँ तलतिर फुलहरू फ्लावरहरू यति धेरै छ है, पुरै प्लान्टै प्लान्ट छ, पुरै हरियो जङ्गलै हुनेवाला छ क्या। यो केरा छ भन्दा सबैभन्दा बिग केरा है साथीहरू यो चाहिँ। हे गाइज, फिफा वर्ल्ड कप पनि आइसक्यो। म चाहिँ मेसीको एकदमै ठुलो फ्यान हो र यो वर्ल्ड कपमा चाहिँ मेरो सपोर्ट भनेको चाहिँ कसलाई जानेछ भने पोर्चुगल र क्रिस्टियानो रोनाल्डोलाई चाहिँ जानेछ। वर्ल्ड कपको एक्साइटमेन्ट एकदमै चलिरहेको छ र म योपालि चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ वर्ल्ड कपको एकै स्पेसल सरप्राइज दिनेवाला छु। यो मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँले चाहिँ गिफ्ट ह्याम्परहरू एकदमै बवाल बवाल तपाईँले पाउन सक्नुहुन्छ। सो यहाँ चाहिँ प्रोमो कोड छ, तलतिर पिन गरिदिएको छु। गएर पछाडिको चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने पछाडि चाहिँ टक्क बनाएर सिटिङ स्पेस हो यो चाहिँ, कस्तो बवाल छ, यहाँ बस्न पनि मजा आउँछ। सो माथिभन्दा अझै 2 डिग्री चाहिँ कम हुन्छ क्या घाममा चाहिँ, यहाँ यति शीतल हुन्छ, यति शीतल हुन्छ कि यहाँ कुल्फी हुन्छ साथीहरू। सो यहाँ पनि, यहाँ झन् अझै यहाँ माथि यो लाइनभन्दा यो लाइनमा चाहिँ 2 डिग्री अझै कम हुन्छ क्या, किनकि माटोको छ नि त। अनि आज चाहिँ नयाँ कुरा हाल्न आँटेको हामीले, सो लाइटहरू हाल्न आँटेको छौँ हामीले। अब लाइटहरू चाहिँ चल्दैछ माथि, भान्जाहरूले हाल्दैछ, तर भान्जा चाहिँ अहिले अर्को बत्तीहरू किन्न गएको रहेछ साथीहरू। सो हामीसँग प्लान्टहरू पनि यत्रो छ, यो एरिया पनि भइसक्यो, यो क्याफेको एरिया भयो है। अनि तपाईँहरू के देख्न सक्नुहुन्छ भने प्लान्टहरू यस्तो तरिकाले हालिरहेको छु, यहाँ सुकिसक्यो किनकि अलरेडी सुकेको थियो यो। यो एरिया पनि प्लान्टहरू रोपिरहेको छौँ हामीले। अब जहाँ जहाँ सकिन्छ त्यहीँ। अब यहाँ चाहिँ बुलहरू हाल्नुपर्ने, हामीले चाहिँ डोकोहरू सबै कलेक्ट गरेर चाहिँ हाल्दैछौँ। रनिङमा छ, अलरेडी चल्न सुरु गरि नै सक्यो। अब यहाँ कहाँ कहाँ, यहाँ माथि हाल्ने होइन त यो?
त्यही जक्सन जक्सनमा।
जक्सन जक्सनमा होइन त? ल, यो चाहिँ तलको एरिया भयो, यो बस्नको लागि भयो। माथि चाहिँ अहिले पनि माथि गोलो घेरा छ। सो क्याफे रेस्टुरेन्ट चाहिँ यस्तो राम्रो बनिरहेको छ नि, यस्तो राम्रो लाग्छ नि मलाई, मजा आउँछ यहाँ, कस्तो आवाज पनि चल्छ। अनि पुरा मेन भनेको अरू हाम्रो एउटा मात्र छ क्या यहाँ चाहिँ, यहाँ चाहिँ हाइवे छ, अनि यहाँ चाहिँ केही पनि छैन, पुरा खुल्ला, दूर दूरसम्म केही पनि छैन। एकान्त ठाउँमा क्या, यतातिर केही पनि छैन। एकान्त ठाउँमा चाहिँ एउटा क्याफे छ है, रेस्टुरेन्ट, तिनवटा मन्दिर जस्तो ठुलो ठुलो डोम छ, त्यहाँ बस्न पनि मजा आउँछ। सो अब उतातिर जान्छु, अनि सामानहरू पनि किन्नुपर्ने छ, अहिले सामानहरू पनि किन्न जान्छु रेगुलरली क्या। कस्तो रमाइलो हुँदो रहेछ, जस्तै अब त्यो हुन्छ नि मोटरसाइकलमा टक्क सामान किन्नु गयो, अनि सामान किनेर फेरि फर्केर आयो होइन, सामान लिएर आयो, के के सकिन्छ, अनि फेरि गयो। कस्टमर सर्भिस वाइल्ड मजा आउँदो रहेछ क्या तिमीलाई। मैले अलमोस्ट 1 महिना जति यहाँ चाहिँ बसिसकेँ म काम गरेर है साथीहरू। सो अहिले चाहिँ पुरा माथि चढ्दैछ, म पनि चढ्दिनँ माथि?
हुन्छ।
आरामले चढ्नु मैले। ओइ, यो त पुरै चिप्लो नै चिप्लो यहाँ साथीभाइहरू, यस्तो चिप्लो छ नि यो, तर यहाँ चढ्न चाहिँ मजा आउँछ। तर यत्रो यत्रो छ डोम यार, डोमै देखेर कस्तो रमाइलो हुन्छ क्या। यहाँ यति धेरै ठुल्ठुलो डोम छ नि, यति धेरै ठुल्ठुलो डोम छ नि, त्यो डोममा चढेर चाहिँ मजा आउँछ। म यो ठुलो डोममा पनि चढ्छु कहिलेकाहीँ लाइटहरू हाल्ने बेलामा, तर अहिले चाहिँ मैले चढेको छैन किनकि यहाँको काम सम्पन्न भइसक्यो। अस्ति लास्ट टाइम चाहिँ लाइटहरू हाल्नुपर्ने थियो, त्यो लाइट हाल्ने बेला चाहिँ म त्यहाँ चढेको थिएँ। अहिले चाहिँ यहाँ चाहिँ अङ्कल चढिराख्नु, दाइ चढिराख्नु भएको छ यहाँ टक्क बनाएर। म चाहिँ मनोरञ्जन गर्नुको लागि चढिदिएको यहाँ। स्वाद नै लडिला नि फेरि। सो तपाईँहरूलाई यो लामो धागो जस्तो तपाईँलाई एउटा देखाइदिन्छु म है त। यो लामो धागो जस्तो चाहिँ के हो भने, यो चाहिँ के हो भने यो चाहिँ माकुरोको जालो हो। यसको जालोलाई चाहिँ मैले चाहिँ काटिदिनु पर्यो। माकुराको जालो एक एक सेकेन्ड लगाउँछ यसले, एक एक मिनट लगाउँछ यसले। अहिले चाहिँ हामी चाहिँ बजार जानुपर्ने पनिर अनि वाइवाई लिएर आउनुको लागि। अनि अहिलेसम्म स्कुटर स्टार्टै भएको छैन, भान्जाको स्कुटर। स्टार्ट गर न, स्टार्ट गर। पेट्रोल सकेको छैन क्या यसमा? कतिको हाल्यो? कतिको हालेको स्कुटरमा पेट्रोल? 300को। कतिखेर स्टार्ट हुन्छ साथीहरू यो? यो स्कुटर स्टार्ट हुँदा हुँदै हाम्रो मेरो भ्लगै सकिन्छ जस्तो छ।
बाइकमा जाउँ न।
त्यो बाइकमा त के जानु, धानो हान ठोक ठोक एकै बानमा स्टार्ट भयो त। यहाँ लिएर आउन। धन्न धन्न साथीहरू, भ्लग चाहिँ मेरो बन्द भएन, नत्र अहिले त मलाई लागिरहेको थियो स्कुटर स्टार्ट हुँदा हुँदा त मेरो भ्लगै 8-10 मिनटको त सकिन्छ यतातिर भनेर, तर ठिक छ। ल चलिदिउँ चलिदिउँ चलिदिउँ। सबभन्दा सुरुमा हामी जानुपर्ने हुन्छ भने डेरी जानुपर्ने हुन्छ यहाँ हामी पनिर लिनको लागि। अनि त्यस पछाडि हामी डिपार्टमेन्ट जान्छौँ, हामी एक प्याकेट चाहिँ हामी चाहिँ चाउचाउ लिएर आउँछौँ, अनि त्यस पछाडि फेरि आउँछौँ साथीहरू। सो चोक पनि आइपुग्यो हामी अहिले। एक कार्टन वाइवाई भेजबाट लगौँ, चिकनबाट लगौँ, भेजबाटै लगौँ है।
भेजबाटै लगाउँ, भेज खाने आउँछ नि त प्रायः।
ल तलको उठाउन यो सेकेन्डको। फेरि के हान्नुपर्ने भयो हाम्रो? एकै बाना भयो। ल चलिदिउँ चलिदिउँ चलिदिउँ। सो फाइनली जसरी चाहिँ हामी पाथिभरा डेरी पनि आइपुग्यौँ। ए रोक रोक, यहाँ यो, यहाँ यो। सो हाम्रो पनिर पनि हामीले लिइसक्यौँ। माथिको लाइट चाहिँ भइसक्यो, भइसकेको होइन त दाइ? भइसकेको होइन त? खोइ त लाइट बाल्दैन त, के हो? चेक गर्दैछु साथीहरू म। सो मेरो भ्लग पनि एडिट गर्दैछु, अनि म यहाँ बसेर चेक गर्दैछु। भ्लग पनि एडिट हुन्छ यहाँ, अनि यहाँ बसेर चाहिँ अब चेक गर्नु पऱ्यो यहाँ चाहिँ कस्तो बल्छ है त। बाल्दै बाल्दैन त होइन? तिनीहरूको मानसिक सन्तुलन थाहा छैन। ओए यस्तो बल्दो रहेछ, बलो त झकासै बलो त होइन। सो तलतिर चाहिँ हामीले बालिसक्यौँ। अब हाम्रो पालो भनेको माथितिर बाल्ने हो। अघि चाहिँ यहाँ चाहिँ भान्जा चाहिँ हाम्रो के गर्दैन, चुरोट खाँदै हुनुहुन्थ्यो, अहिले चाहिँ खैनी खाँदै हुनुहुन्थ्यो। यो त बदनामी भइसक्यो त भिडियोमा। कहिले चुरोट हजुर
कुरो चाहिँ नगर। चुरोट खाएको पनि।
खोइ अघि म त तपाईँलाई कहाँ देखाएको त, मैले त यस्तो खाइरहेको उता पर बसेर खाइरहेको रहेछ, मैले देखियो कि हेर्नु त अब। सो उहाँको पछाडि चाहिँ हेरौँ, सनसेट भइरहेछ, उहाँ चाहिँ पुरा घाम चाहिँ तल डुबिरहेछ है त। बल्ल बल्ल उहाँहरू अरू इमर्जेन्सी काम चाहिँ सकेर आउनुभयो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ दुलो बनाएर चाहिँ अब यहाँ पनि राम्रो यस्तो झकास डिजाइन हुन्छ साथीहरू। सो त्यही नै हो। अब कति 6:30 पनि भइसक्यो, 7 बजेसम्म त हाम्रो फिनिस गरेर यसलाई बाल्नु पनि पर्ने हुन्छ। सो बालिसक्यो, अहिले त काम घचाघच गरिरहेको छु। अहिले त यस्तो नराम्रो देखिरहेको छ, एकदमै चकाचक देखेको छैन भुइँमा त चकाचक, तर सबै कुरा फोहोर देखिरहेछ। तर अहिले एकछिनमा आधी घन्टा 1 घन्टा पछाडि चाहिँ यो सबै कुरा कम्प्लिट हुन्छ होइन। त्यस पछाडि चाहिँ बनिसकेपछि चाहिँ कस्तो देखिन्छ है त। सो मजा आउँछ जस्तो लागिरहेको छ मलाई साथीहरू। अहिले हेरौँ कस्तो देखिन्छ होइन। सो फाइनली यहाँको लाइट चाहिँ हाम्रो यस्तो हुन्छ है त। सो यहाँ चाहिँ अहिलेसम्म नि कन्स्ट्रक्सनै हुँदैछ हाम्रो। अब यो भोलिदेखि बल्छ होला या अहिले फेरि 1 घन्टा 2 घन्टा पछाडि मात्र बल्छ यो। सो फाइनली यहाँको चाहिँ अहिले बलिन सक्यो हाम्रो साथीहरू। ओए कस्तो राम्रो देखिरहेको छ यहाँ त, आम्मामा। सो तपाईँहरू देख्न सक्नुहुन्छ नि, एकजना बहिनी चाहिँ यहाँ बसिरहेको छ। के खानु हुने बहिनी तपाईँ? केही खाँदैन अरे, यत्तिकै बसिराख्ने, पानी पनि नखाइकन बस्ने अरे। बस्नु लाइटको यहाँको शीतल खानु मात्र आएको अरे। अहिले चाहिँ हाम्रो चाहिँ लाइटहरू पनि भइसक्यो, अनि अहिले टोटल्ली कामहरू पनि सकिसक्यो। अनि आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye guys.